पढिरहेको थियो होइन। आज हामीले चाहिँ ठ्याक्कै त्यसकै अर्को पिओएस भनेर पढ्छ है। के रेकर्डिङ भयो च्याप्टर 2। ल देखिरहेको छ है स्क्रिनमा है, देखिरहेको छ है। ओके, लास्ट टाइम चाहिँ हामीले ठ्याक्कै यो फिगर चाहिँ मैले हिजो बनाएर हालिदिएको छु होइन। यहाँ यो चाहिँ ठ्याक्कै यतिसम्म गरेको थियो होइन। लास्ट अनि हामीले स्ट्यान्डर्ड छैन भने स्ट्यान्डर्डमा कसरी मेन्टेन गर्ने पनि हामीले पढाएको थियो होइन। ए जुन चाहिँ मिसिङ पार्ट छ त्यो हालिदिने त्यहाँ होइन। अब आज हामीले पढ्दै गइरहेको भनेको पिओएस भन्छ होइन, that is product of sum. ठ्याक्कै त्यसको उल्टो। हिजो चाहिँ के थियो भने प्रोडक्टलाई मिलाएर लास्टमा जोडेको थियो भने अब चाहिँ यहाँ चाहिँ के गर्थ्यो भने समवालालाई लास्टमा गएर प्रोडक्ट गर्ने होइन। ठ्याक्कै त्यसकै उल्टो। सपोज तिमीहरूलाई एउटा इक्जाम्पल दियो भने के हुन्छ भन्दा सपोज मेरो पहिला समको फर्ममा हुनु पऱ्यो, ए प्लस बी एउटा समको फर्ममा होला होइन। अर्को चाहिँ के होला, ए प्लस बी प्लस सी यस्तो फर्ममा होला होइन। अर्को चाहिँ मेरो के होला, A bar plus B bar यस्तो फर्ममा होला। यिनीहरू सबै के फर्ममा छ, पहिला समको फर्ममा छ, अरिङमा छ होइन। मैले यो सबैलाई कलेक्टिभली गरेर लास्टमा के गर्नु पऱ्यो, एन्ड गरिदिनु पऱ्यो कि, एन्ड गर्नु पऱ्यो, मतलब एन्ड गर्नु पऱ्यो। ल लास्टमा गएर मैले प्रोडक्ट गरिदिनु पऱ्यो, that is my के भयो, प्रोडक्ट अफ सम। समकोलाई कलेक्ट गरेर प्रोडक्ट गर्यो भने प्रोडक्ट अफ सम, प्रोडक्टहरूलाई कलेक्ट गरेर सम गऱ्यो भने सम अफ प्रोडक्ट है। कन्फ्युजन चाहिँ नहो है, प्रोडक्ट अफ सममा चाहिँ प्रोडक्टहरूलाई सम गर्ने भन्ने चाहिँ नबुझ, समहरूलाई चाहिँ प्रोडक्ट गर्ने। ठ्याक्कै बुझ्दाखेरि प्रोडक्ट अफ सम भने पनि यहाँ चाहिँ के बुझिन्छ भने प्रोडक्टहरूलाई मिलाएर चाहिँ सम गर्ने जस्तो बुझिन्छ। That is not the product of sum, that is sum of product है। त्यही भएर के बुझ्नुपर्छ भने प्रोडक्ट अफ सम भन्ने बित्तिकै हाम्रो माइन्डले त त्यही बुझ्छ क्या, सबै प्रोडक्टहरूलाई मिलाएर सम गर्ने होला जस्तो बुझ्छ। That is not actually thing है। यहाँ चाहिँ के हुन्छ भने समहरूलाई चाहिँ लास्टमा गएर के गर्ने, एक्चुअली प्रोडक्ट गर्ने हो। त्यही भएर उल्टोबाट पढ्नुपर्छ होइन। प्रोडक्ट अफ सम भनेको समहरूलाई प्रोडक्ट गर्ने, एसओपी भनेको सम अफ प्रोडक्ट, प्रोडक्टहरूलाई सम गर्ने। त्यही भएर अगाडिबाट तिमीहरू यसरी बुझ्न गयो भने चाहिँ अलिकति कन्फ्युजन हुन्छ। ल ठिक छ है। यसमा हिजोकै कुरा हो, दुईवटा यो बी बार एउटा मेरो बुलियन एक्सप्रेसन हो, ए प्लस बी मेरो बुलियन एक्सप्रेसन हो। Both are in or form, or हाम्रो केमा छ, यो एडिसनमा छ। एडिसनमा छ भनेको मतलब मेरो प्लस फर्ममा छ होइन, अरमा छ होइन, के भन्छौ। त्यसपछि यिनीहरूको मैले लास्टमा गएर के गर्दैछु, प्रोडक्ट गर्दैछु। लास्टमा गएर यसको र यसको डट प्रोडक्ट निकालेछु होइन। डट प्रोडक्ट भनेको मतलब एन्ड गर्दैछु लास्टमा गएर। सो that दुईवटा अर मल्टिपल बुलियन एक्सप्रेसनको अरिङको फर्ममा छ भने मैले त्यसमा गएर लास्टमा एन्डिङ गर्दैछु भने त्यो चाहिँ मेरो एक्चुअली के प्रोडक्ट अफ सम हो। ल अब यसमा ठ्याक्कै उल्टो हुन्छ। हिजो चाहिँ एसओपीमा चाहिँ हामीले के गर्थ्यौँ भने एले चाहिँ मलाई 1 रिप्रेजेन्ट गरिरहेको थियो है, अनि ए बारले चाहिँ मलाई के रिप्रेजेन्ट गरिरहेको थियो भने 0 रिप्रेजेन्ट गरिरहेको थियो भने अब पिओएसमा ठ्याक्कै उल्टो हुन्छ। एले चाहिँ मलाई अब कति रिप्रेजेन्ट गर्ने भयो, 0 रिप्रेजेन्ट गर्ने भयो। ए बारले चाहिँ मलाई कति रिप्रेजेन्ट गर्ने। यो फर्स्ट बुझ्नुपर्ने कुरा के हो है, सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सममा मेन डिफ्रेन्स भनेको यही हो होइन। एउटा चाहिँ उता चाहिँ हाईले चाहिँ 1 रिप्रेजेन्ट गर्थ्यो, लोले चाहिँ 0 रिप्रेजेन्ट गर्थ्यो भने यहाँ चाहिँ हाईले चाहिँ 0 रिप्रेजेन्ट गर्छ अनि लोले चाहिँ के रिप्रेजेन्ट गर्छ, 1 रिप्रेजेन्ट गर्छ। मान्छेहरू एकदम झुकिन्छ क्या, तिमीलाई जाँचमा त प्रोडक्ट अफ सम र एसओपी भनेर चाहिँ क्वेसनमा दिएको हुँदैन, त्यहाँ त हामीले छुट्याउने भनेको पाई र समेसन हेरेर हो होइन, अर क्यापिटल यम र स्मल यम हेरेर हो होइन। ल अनि तर त्यो गर्दाखेरि चाहिँ के म्याप बनाउने बेला चाहिँ एकदम बिगार्छ क्या, म्याक्सिमम बिगार्ने होइन। यसपछि हामी के म्याप पढ्छौँ होइन, म्याक्सिमम बिगार्ने भनेको मतलब एसओपीको के म्याप छ, पिओएसको के म्याप बनाइदिएर आउँछ, अरू पिओएसको छ एसओपीको बनाइदिएर आउँछ क्या। सो that त्यो कन्फ्युजन क्रिएट गर्ने भनेको यसैले हो क्या होइन। त्यही भएर बुझ्नु पर्यो ए को भ्यालु 1 केमा हुन्छ, एसओपीमा हुन्छ, ए को भ्यालु 0 कहाँ हुन्छ, एसओपीमा हुन्छ। सो that ए को भ्यालु 1 र ए ड्यासको भ्यालु 0 चाहिँ मेरो, सरी ए ड्यासले मेरो 0 रिप्रेजेन्ट गर्ने चाहिँ कहाँ हो, एसओपीमा हो। अब ठ्याक्कै यसको उल्टो भनेको एले चाहिँ मेरो अब 0 रिप्रेजेन्ट गर्नु पर्यो, ए ड्यासले मेरो के रिप्रेजेन्ट गर्नु पर्यो, 1 रिप्रेजेन्ट गर्नु, त्यो चाहिँ मेरो केमा हो, पिओएसमा हो। ओके, यहाँसम्म क्लियर छ है। अब यसमा पनि ठ्याक्कै त्यस्तै आउँछ, स्ट्यान्डर्ड र नन स्ट्यान्डर्ड होइन। यसमा पनि कुनै मिसिङ पार्ट छ होइन, कुनै मिसिङ पार्ट छ भने चाहिँ स्ट्यान्डर्डमा भएन, मिसिङ पार्ट छैन भने स्ट्यान्डर्डमा भयो। सपोज मेरो यो एक्जाम्पल हेऱ्यो भने मसँग यहाँ तिनवटा भेराबल देखिरहेको छु, एउटा ए भन्ने भेराबल, एउटा बी भन्ने, एउटा सी भन्ने देखिरहेको छु होइन। ल ए मेरो सपोज यो मेरो छैन भने त मेरो यो पनि स्ट्यान्डर्ड हो नि त होइन, यो त मेरो स्ट्यान्डर्ड हो। ए प्लस ए र बीको दुइटै फर्म छ, ए र बीको दुइटै फर्म छ, तर अहिले आएर यहाँ सी पनि छ। सो that यसमा सी टर्म मिसिङ छ, यसमा पनि सी टर्म मिसिङ छ। सो that मेरो यो पिओएस चाहिँ के भएन, स्ट्यान्डर्ड भएन। अब मैले यसलाई स्ट्यान्डर्ड लानु पर्यो, स्ट्यान्डर्ड लाने अहिले आउला होइन।
अब मैले सपोज यसमा सीको टर्म थप्दिएँ, यसमा पनि मैले सीको टर्म थप्दिएँ, अब यसमा पनि मैले सीको के बीको टर्म थप्दिएँ भने मेरो के भयो? स्ट्यान्डर्ड भयो, because होइन अर आयो। उता चाहिँ के हुनु पर्थ्यो? एन्ड गरेर थप्नु पर्थ्यो है। ठिक छ यहाँसम्म?
ठिक छ सर।
खै त बोल्दैन तिमीहरू कोही नि।
ठिक छ।
हेलो, बोलेन भने त फेरि म त एकैछिनमा कुदाइन्छु नि फेरि है। त्यो कम्युनिकेसन चाहिँ गर है, बोलेन भने मेरो फेरि हुन्छ नि बुझे जस्तो हुन्छ, टिचरलाई त्यो बोलेन भन्दा बुझे जस्तो फिल हुन्छ अनि एकदम बडा बडाइ गर्छ क्या। भन्छ है, म्याक्सिमम भन्छ। त्यो यो टेबल याद हुनु पऱ्यो क्या तिमीहरूलाई। टेबल लेख्ने तरिका ठ्याक्कै हिजो जस्तै हो होइन, ठ्याक्कै हिजो जस्तै हो। त्यहाँ चाहिँ एन्ड थियो भने यहाँ के हुन्छ? अर हुन्छ होइन। तर हिजो चाहिँ के रिप्रेजेन्ट गरेको थियो? A bar, B bar, C bar represent गरेको थियो। यहाँ के रिप्रेजेन्ट गरिरहेछ? ए, बी र सी को एडिसन रिप्रेजेन्ट गरिरहेछ। बी जिरो हुँदा के बी नै दिन्छ, सी जिरो हुँदा के नै दिन्छ? सी नै हुन्छ। छ, त्यहाँ चाहिँ एन्ड हुन्छ भने मैले कम्पेरिजन गरेर देखाइदिएँ होइन। ल ओके, ल हेर, हिजो चाहिँ 0 0 हुँदा चाहिँ यो के हो थियो? एक्टिभ लो, यो बार हुन्थ्यो, यो पनि ए बार हुन्थ्यो, यो पनि बी बार हुन्थ्यो होइन, यो पनि सी बार हुन्थ्यो। ओके, तिनटै के को टर्ममा? प्रोडक्टको टर्ममा। तर आज हामीले पिओएस पढ्दा चाहिँ के हुन्छ? यो सबै हुन त त्यही नै हुन्छ, तर जिरोले के रिप्रेजेन्ट गर्छ? हाम्रो ए रिप्रेजेन्ट गर्छ होइन। अनि यो हाम्रो सी बार दिने भयो। सिमिलरली फर मैले यसो भने यो मलाई 1 दिइरहेछ, ए बार भयो, यसले मलाई 0 दिइरहेछ, बी भयो, यसले मलाई 1 दिइरहेछ, सी बार भयो। त्यही भएर पिओएसमा चाहिँ 1 देखेछ भने बार राखिदिने, 0 देखेछ भने के राखिदिने? त्यो बार नराखिकन राख्ने। अनि यसलाई चाहिँ मैले क्या म्याक्स टर्म भन्छ, यो यसलाई चाहिँ मिन टर्म भन्थ्यो, एसओपीलाई चाहिँ मिन टर्म हुन्थ्यो, so that denoted by small m. पिओएसकोलाई चाहिँ म्याक्स टर्म भन्छ, so that denoted by capital M है। तर मेरो M0, M1, M2 भनेको यो ठ्याक्कै हिजो जस्तै हो, 0 1 2 देखि 7 सम्म लेखेको कुरा हो होइन। त्यसलाई M0 M2 भनेको मतलब यस्तो भयो। अब तिमीलाई कहिले कहिले हुन्छ तिम्रो स्मल M0 भनेको मतलब चाहिँ के हो? तिम्रो A dash, B dash, C dash हो होइन। क्यापिटल M0 भनेको चाहिँ के हो तिम्रो?
A plus B plus C.
है। हजुर, केही सोध्यो?
A plus B
हजुर,
के सोधेको छैन? ए प्लस बी
के भने बुझेन मैले।
केही सोधेन सर।
कस्तो सानो आवाज आएको कि तिम्रो? केही पनि नसोधे भने हो?
हजुर सर।
पनि सोधेको छैन।
ए ओके, ल ओके ओके, तिमीहरूको आवाज सानो आयो, त्यही भएर मैले बुझ्दै बुझेन क्या। ल ठिक छ, ल सिधै बुझ्यो भने त झनै मलाई फाइदा हो नि त होइन। ल अब एउटा क्वेसन गरौँ यहाँ पनि। ल यो टेबल हिजो जस्तै एउटा टेबल राख त, टेबल बनाऊ। यो एबिसी बनाउनु परेन होइन, यहाँ चाहिँ यो बनाउनु पऱ्यो, F1 F2 को भ्यालु हिजो जस्तै लेख्नु पऱ्यो। ल एकैछिन, ल maximum n is represent capital M हुनु पनि यहाँ स्मल एम लेख्दैछ, कहाँ गयो? आफूले स्लाइड बनाउनु नभ्याएपछि यस्तै हो क्या। ओके ल यो टेबल बनाऊ। ल F1 F2 को लागि मात्र बनायो भने यो त 0 देखि 7 नै हो होइन, यो त बुझि नै हाल्छ। ल भयो भयो है। ओके ल अब हिजो हामीले के गरेको थियो भने हिजो हामीले यो F1 र F2 मा कहाँ कहाँ 1 छ त्यहाँ हेरेको थियो नि हो। अब यहाँ चाहिँ कहाँ कहाँ 0 छ त्यसलाई हेर्नु पर्यो क्या।
ठिक छ? किनकि मेरो जिरो भनेको एक्टिभ हो नि त, हाई हो नि त। हिजो त्यहाँ वान एक्टिभ थियो, त्यही भएर मैले वान कहाँ कहाँ आएको थियो त्यसलाई हेरेको थिएँ भने अब पिओएसमा चाहिँ कहाँ हेर्नु पऱ्यो, जिरो कहाँ कहाँ आएको छ हेर्नु पऱ्यो क्या। फेरि पिओएसमा पनि वान कहाँ कहाँ आएको छ हेऱ्यो भने सक्यो, गयो है। त्यही भएर मैले यहाँ नोटै लेख्दैछु, look at where zero is in M. कहाँ चाहिँ कहाँ कहाँ चाहिँ जिरो छ त्यसमा मात्र हेर्नु पऱ्यो। वानलाई हेऱ्यो भने फेरि हाम्रो यहाँ पिओएस त एकचोटि एसओपीतिर गयो क्या, ठिक छ, फाइन है। ल अब एउटा जिरो चाहिँ कहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। टिप्दै जाऊँ न होइन, यहाँ कहाँ कहाँ रहेछ भन्दाखेरि ल यो चाहिँ मेरो के हो, यो M1 हो, क्यापिटल M1 हो भने त यो मेरो M2 हो होइन, यो चाहिँ मेरो M4 हो, यो चाहिँ मेरो M5 हो, यो चाहिँ मेरो M7 हो। F1 को लागि चाहिँ यति रहेछ। अब F2 को लागि कति कति रहेछ भन्दाखेरि M0 मा एउटा रहेछ, त्यसपछि M1 मा एउटा रहेछ, एउटा M2 मा पनि रहेछ, अर्को गएर M4 मा रहेछ। ओके ल तिमीहरूले टिप्नु पर्दैन, मैले ठ्याक्कै हिजो अस्ति ठ्याक्कै रिभर्स निकाल्न छु, पहिला एन्सर दिएर अनि क्वेसन निकाल्न क्या है। त्यही भएर टेबल आउने बित्तिकै तिमीहरूले वान देख्ने बित्तिकै ओहो वान राम्रो लाएर वानतिर हेर्ने होइन, होइन। अब यसमा पिओएसमा चाहिँ जिरोतिर हेर्नु पर्यो है। एसओपी भएको वान हेर्न पाइन्थ्यो फाइन, तर यो पिओएसमा चाहिँ हामीले केलाई हेर्नु पर्यो, जिरो है। नोट यहाँ लेखेको छ। ओके है। अब हिजो अस्ति यसको क्यालकुलेसन निकाल्ने, यो M1 ल यो कसैले भन त मलाई, यो M1 भनेको कति आउँछ यहाँ, कति आउँछ? कसैले एउटाले भन त M1 कति आउँछ यहाँ? केही पनि बुझेको छैन क्या तिमीले? जसले भने नि हुन्छ। M1 कति आउँछ ल भन, उता उता टेबलमा होइन हेरेर होइन, यहीँ हेरेर भन न, कति आउँछ M1? ल भर्खर सबै बुझ्यो भनेर चुप्पो लाएर बस्यो होइन तिमीहरू, मैले बुझेँ कि बुझेन सोद्धा त तिमीहरू चुप्पो लाएर त होइन। पिओएस गर्दैछौ, पिओएस गर्दैछौ भने यो M1 भनेको यो जिरो, जिरोलाई कसले रिप्रेजेन्ट गर्छ? एले नै रिप्रेजेन्ट गर्छ होइन। यहाँ पनि जिरो छ, कसले नै रिप्रेजेन्ट गर्छ? बीले नै रिप्रेजेन्ट गर्छ। सी छ, के आउँछ यहाँ?
Sir, A plus B plus C bar, C bar.
हो। अनि लास्टमा गएर पिओएस भएको र अर भनेको मतलब M1 भनेको A plus B plus C bar हो। ल सिमिलरली M5 भनेको भन कसैले, ल
A bar B
M5 भन कसैले, ए बार अनि
A bar plus B plus C bar.
A bar plus B
B C bar.
हो A bar plus B plus C
C bar.
C bar.
bar हो। ल ठिक छ है, यस्तो हुनु पर्यो। अनि M7 भनेको चाहिँ तिनटै लाएर A bar plus B bar plus C bar.
A bar plus B bar plus.
Okay ल यो चाहिँ बुझ्नु पर्यो नि फेरि अब है। ल तिमीलाई मैले एउटा क्वेसन सोधेँ होइन, ए प्लस बी छ अरे हो, ए प्लस कस्तो अन्डो नहुने रहेछ यार यसमा, कसको आवाज गरेर एकछिन म्युट गरेँ, अब बोल्ने बेला मात्र भनौँ। ओके सपोज मेरो टर्म चाहिँ ए प्लस बी छ अरे एउटा टर्म होइन, अर्को चाहिँ ए बी छ अरे। ओके ल भन, यो एसओपी हो कि पिओएस हो, यो एसओपी हो कि पिओएस हो? ल भन त मलाई, यो ए प्लस बी के हो, एसओपी हो कि पिओएस हो?
एसओपी हो।
ए प्लस बी एसओपी हो कि पिओएस हो? एसओपी भन्ने हो। ल एसओपी एकजना भन्ने, अरूले भन एसओपी नै हो कि पिओएस हो? खै त बोल्दैन त।
SOP.
SOP नै हो, सबैले एसओपी नै हो भने हो।
दुवै हुन सक्छ होला नि होइन र?
दुवै त हुँदै हुँदैन,
किन? खै।
एउटा मात्र आइदर एसओपी हुन्छ कि पिओएस हुन्छ, दुइटै हुँदै हुँदैन है। ल के हुन्छ, एसओपी हुन्छ कि पिओएस हुन्छ ए प्लस बी भनेर ल भन। यहाँ त तिमीले ए प्लस बी भन्ने टर्म देख्छ नि त होइन, यहाँ त ए प्लस बी भन्ने टर्म देख्छ होला, यो सी छैन भने यहाँ ए प्लस बी त देख्छ होला, पिओएस जस्तो लाग्छ लाग्दैन? के हो ए प्लस दुईटा अप्सन मात्र छ त, कि पिओएस हो कि एसओपी हो? सबैले एसओपी हो भने एसओपी भन, कसैले पिओएस हो कसैले एसओपी हो भने त्यो पनि भन न, मिले मिल्छ नमिले मिल्दैन। एसओपी भन्ने को को? सबै एसओपी भन्ने हो?
पिओएस हो कि सर?
ल एसओपी र पिओएस दुईटा बाहेक हाम्रो त अप्सनै छैन होइन। ल भन, सबै एसओपी भन्ने जति को को छ, कतिजना छ?
कोही पनि छैन?
भन्छ।
यहाँ पठाउन, यहाँ बोल्नु न, बोल्नु न।
ओ यस होला
मैले त्यहाँ कमेन्ट हेर्न पाउँदैन कि यो म्याक्सिमाइज गर्दाखेरि त्यो उतातिरको हेर्नै पाउँदैन, त्यही भएर बोल न।
SOP
sir SOP नै।
O P.
ल, ए प्लस बी एसओपी नै हो है, हो एसओपी नै हो।
SOP.
Because मैले के भनेको थिएँ भने लास्टकोलाई हेर्दाखेरि यो प्लस भइरहेछ नि त, लास्टमा यो एडिसन भइरहेछ, so that this is my SOP. Though मैले यहाँ टर्म देख्दाखेरि मेरो यहाँबाट कुनै न कुनै टर्म त एउटा ए प्लस बी पनि त आउँछ नि, हो यस्तो त्यो भएर मैले झुकाउन लागेको यहाँ ए प्लस बी हालिदिएको हो क्या। ए प्लस बी त यहाँ तिम्रो पिओएसको टर्म त आउँछ, तर यो के हो, म्याक्स टर्म मात्र हो। This is not SOP form. मैले के सोधिरहेको छु, यो एसओपी हो कि पिओएस सोधिरहेको छु। ए प्लस बी त पिओएसमा पनि छ, तर यो के हो, म्याक्स टर्म मात्र हो। This is not the PO के अरे POS form, this is the max term of only POS, this is not the max के अरे पिओएसए। पिओएसए भन्न मिल्दैन यसलाई, यसलाई के मात्र भन्न मिल्छ, पिओएसको म्याक्स टर्म मात्र भन्न मिल्छ। तर ए प्लस बी चाहिँ फेरि के हो, एसओपी हो। Because यो के हो, मेरो लास्टमा गएर अरिङ भएको छ। अब तिमीले यहाँ देख्छ सर यहाँ त प्रडक्ट नै छैन नि त, कसरी अरिङ भयो भन्नु। मैले हिजै भनेको थिएँ ए डट ए भनेको पनि त प्रडक्ट ए नै हो नि त होइन, बी डट बी भनेको पनि त यो नै हो। त्यही भएर यहाँ प्रडक्टको फर्ममा आयो नि त, अब आयो नि होइन। त्यसै गरी ए डट बीलाई, अब ए डट बीलाई यहाँ प्लस छैन भन्छौ, तिमीले प्लस राख्न मिल्छ नि होइन, ए प्लस ए राख्न मिल्छ, ए प्लस ए अनि फेरि के राख्न मिल्छ, डट बी प्लस बी राख्न मिल्छ। ल भन, अब यसरी दिएको भए चाहिँ तिमीले भन्थ्यौ होला कुन चाहिँ हुन्छ नि एसओपी कुन चाहिँ पिओएस, तर मैले यसरी नदिकन भन्दा चाहिँ त्यही भएर लास्टमा हाम्रो होलमा यदि हामीले लास्टमा गएर अर गरेछ भने एसओपी, लास्टमा गएर एन्ड गरेछ भने अर प्रोडक्ट गरेछ भने चाहिँ पिओएस। यो चाहिँ कन्फ्युज नहुनु भयो है, यो टर्मलाई देखेर चाहिँ हामी कन्फ्युज हुन सक्छ, त्यही भएर तिमीहरूलाई क्ल्यारिफाई गर्नलाई चाहिँ मैले यस्तो क्वेसन ल्याएँ है। ठिक छ, यहाँसम्म ठिक छ है। ल यो सार्यो सबैले, यो F1 यो एफ यो गर्यो है सबैले, यो 0 0 भएकोमा हेऱ्यो। अब 0 0 भएकोमा हेऱ्यो भने ल हेर तिमीले F1 भनेको यस्तो पाउँछौ, हेर त 1 2 4 5 7 पाउँछौ है, हो नि, यो त बुझ्छ नि है। यही यो तिमीले अघि जहाँ जहाँ 0 छ, यहाँ एउटा 0 भनेको कहाँ आएको छ, M1मा आएको छ, यो क्यापिटल हुनु पऱ्यो। अनि यो के अरे म्याक्स टर्मलाई चाहिँ यो पाइ यम, यम चाहिँ यो तल सफिक्स के अरे सबस्क्रिप्टमा हुनुपर्छ, यो सबस्क्रिप्टमा हुनुपर्छ। यहाँ लेख्दाखेरि यो चाहिँ सबस्क्रिप्टमा छ, ठिक छ है, यो तल आउनुपर्छ है। यो हिजो ठ्याक्कै तल लेख्थ्यो नि त सबस्क्रिप्टमा है। M1मा रहेछ, यो मेरो एम क्यापिटल 2मा रहेछ, यो मेरो क्यापिटल M4मा रहेछ, यहाँ सबै फेरि स्मलमा राख्दो रहेछ, ठिकै छ। यहाँ जेसुकै भयो नि मैले सही भने भयो नि त होइन। ल यो क्यापिटल है सबै, ओके। ल क्यापिटल र स्मल यस्तो चाहिँ बिगार्न चाहिँ भएन है। तिमीले यो स्मल यम देख्यो भने चाहिँ तिमीले के बुझ्नु पऱ्यो भने त्यो चाहिँ मेरो म्याक्स टर्म हो, त्यसले चाहिँ मेरो पिओएसको टर्म दिइरहेछ होइन। स्मल देख्यो भने चाहिँ तिमीले के बुझ्नु पऱ्यो भने एसओपीको टर्म बुझ्नु पऱ्यो होइन, एसओपीको टर्म बुझ्नु पऱ्यो। यो हो, फेरि एउटा एउटा बनाएर गरेको छ। M1 M2 M4 र M0 ल ठिक छ, पिओएस बुझ्छ है भनेपछि है, बुझ्छ है, बुझ्छ नि होइन। ल अब अहिलेकै कुरा है त्यो ठ्याक्कै त्यो हिजो जस्तै अब यसको सर्किट डायग्राम बनाउन सक्छ सक्दैन? हिजो जस्तै F1 F2 को लागि छुट्टै छुट्टै सर्किट डायग्राम बनाउन सक्छ सक्दैन?
सकिन्छ होला।
सक्छ नि होइन। हिजो जस्तै ठ्याक्कै यो जस्तै कि ठ्याक्कै यो जस्तै एबिसी तान्छौ, एबिसी तान्छौ। अब त्यहाँ जतिवटा अर छ त्यतिवटा अर गेट चाहियो। अब यसमा दुईवटा फङ्सन भएको भएर एउटा F1 को लागि एन्ड गेट चाहियो, एउटा F2 को लागि एन्ड गेट चाहियो, दुईवटा एन्ड गेट चाहियो। यसमा जतिवटा फङ्सन हुन्छ त्यतिवटा एन्ड गेट चाहिने। एउटा हिजो त एउटा मात्र सिङ्गल फङ्सन थियो, त्यही भएर मैले एउटा मात्र अर गेट युज गरेको थिएँ। आज चाहिँ मेरो के छ, दुईवटा फङ्सन छ, त्यही भएर दुईवटा फङ्सनलाई F1 को लागि एउटा एन्ड गेट, F2 को लागि अर्को एन्ड गेट गर्न सक्छ यो कि गरिदिनुपर्छ?
सकियो।
गरिदिनु नि।
सर्किट गरिदिनुपर्छ कि सक्छौ? सर्किट गर्न त के ठुलो कुरा भएर। ल तिम्रो ठ्याक्कै हिजो जस्तै एबिसी तान्छौ, यहाँबाट ए र ए बार पनि चाहिन्छ होला, ए र ए बार पनि चाहिन्छ। ओके, ए र ए बारको लागि ठ्याक्कै हिजो जस्तै भयो त, ए को लागि र ए बारको लागि भयो, बी र बी बारको लागि भयो होइन, बी र बी बारको लागि भयो, अनि सी र सी र सी बारको लागि भयो है। ल ए not get, यो पनि not get, ल सी र सी बारको लागि मैले रफली बनाइदिएको छु, तिमीलाई हिन्ट मात्र दिइरहेको छु। एबिसी भयो हो, यो एबिसी भयो, यो चाहिँ मेरो ए बार भयो, यो चाहिँ मेरो बी बार भयो, यो चाहिँ मेरो सी बार भयो। ओके फाइन। ल फर्स्टमा मलाई कति दिइरहेको छ भने A plus B plus C bar होइन। मलाई यहाँ कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा टर्म रहेछ भने चाहिँ मलाई यहाँ कतिवटा अर गेट चाहियो, पाँचवटा अर गेट चाहियो। कस्तो फेरि अन्डै नहुने रहेछ। ल यहाँ एउटा अर गेट चाहियो, यहाँ एउटा अर गेट चाहियो है, यहाँ अर्को अर गेट चाहियो होइन, यहाँ अर्को अर गेट चाहियो, यहाँ अर्को फेरि अर गेट चाहियो, यहाँ अर्को फेरि अर गेट चाहियो, यहाँ अर्को फेरि अर गेट चाहियो, पाँचवटा अर गेट चाहियो यसको लागि मात्र है। अब फेरि यो एफ टूको लागि गऱ्यो भने 1 र 2 त यहाँ पनि छ, 1 र 2 त यहाँ पनि छ, एउटै अर गेटले काम गर्ने हाल्छ। तर फेरि 1 टु 4 नै रहेछ, 1 टु 4 नै रहेछ, 1 टु 4 नै रहेछ, जिरोको लागि पनि एउटा अझै एउटा थपिदिनु पऱ्यो कि भनेपछि मतलब तिमीलाई टोटल ओभरअल यहाँ पाँचवटा यहाँ छवटा छ भने चाहिँ छवटा अर गेट चाहिँ चाहिन्छ एफ वान र एफ टूको लागि। यदि म छुट्टै छुट्टै गर्छ भन्यो भने छुट्टा छुट्टै बनाइदिए पनि हुन्छ। सपोज म एफ वानको लागि चाहिँ यहाँ बनाउँछु, एफ टूको लागि छुट्टै बनाउँछु भने पनि फाइन है। अब यो एउटा गेटको लागि भने यहाँ के छ, A plus B plus C bar भनेको मतलब एबाट आएको छ, त्यसपछि बी पनि बीबाट आएको छ, अनि सी चाहिँ बारबाट आएको छ यो। ल यसले दियो मलाई A plus B plus C bar. अब यसले के दिन्छ मलाई A plus B bar C भनेको मतलब यो ए हो, बी बार मेरो कहाँबाट आउँछ भन्दा बी बार चाहिँ मेरो यहाँबाट आउँछ, सी छ, सी चाहिँ मेरो यहाँबाट आउँछ। अनि यहाँ कनेक्टर यस्तो राखिदिनु पऱ्यो होइन, यस्तो भयो, कहाँ कहाँबाट आएको छ ठ्याक्कै थाहा पाउनु सकिन्छ। ल अनि सबैको लागि सिमिलरली गर्ने, लास्टमा गएर यो सबैलाई के गर्नु पऱ्यो, लास्टमा गएर सबैलाई के गर्नु पऱ्यो, एन्ड गेटमा यसरी हालिदिनु पऱ्यो। ल एकदम रफ फिगर भयो है। ल लास्टमा गएर तिमीलाई हिन्ट मात्र दिन खोजेको, लास्टमा गएर यसरी एन्ड हालिदिनु पऱ्यो। यो यसले के दियो, यसले एफ वान दियो, बल्ल एफ वान दियो। अब यहाँ गाजाङ गुजुङ हुन्छ भने तिमीहरू एफ टूको लागि छुट्टै बनाउन सक्छौ है। ल ठिक छ, बुझ्छ है?
Yes, sir.
अब चाहिँ के छ भन्दा अब हाम्रो कन्भर्टिङ, अब हाम्रो नन स्ट्यान्डर्डमा भएको पिओएसलाई चाहिँ, नन स्ट्यान्डर्डमा भएको पिओएसलाई चाहिँ अब हामीले कसरी चाहिँ कन्भर्ट गर्न सकिन्छ त एसओपीमा, सरी पिओएसमा, स्ट्यान्डर्ड पिओएसमा कसरी कन्भर्ट गर्ने त्यो कुरा हेरौँ। अब हिजो हामीले स्ट्यान्डर्डमा नभएको एसओपीलाई स्ट्यान्डर्डमा लानलाई चाहिँ हामीले ए प्लस ए बार थपेको थियो भने यहाँ चाहिँ ए डट ए बार थप्नु पऱ्यो। हिजो चाहिँ त्यहाँ के अरे अर्को फङ्सन थपेको थियो भने यहाँ के को फङ्सन थप्नु पऱ्यो, एन्डको फङ्सन थप्नु पऱ्यो होइन। ल सपोज यहाँ एउटा यो छ, यो छ होइन, A plus B bar plus C छ or B plus C plus D छ होइन, यो छ। यहाँ चाहिँ तिमीहरू जेनरली देख्नै सक्छौ होइन, यहाँ यो स्ट्यान्डर्डमा छैन, किनभने मेरो यहाँ चाहिँ मेरो डी मैले यतिकै देखिरहेको छु, मसँग एउटा ए भन्ने भेरिएबल छ, एउटा बी भन्ने भेरिएबल छ, एउटा सी भन्ने भेरिएबल छ, एउटा डी भन्ने भेरिएबल छ, यतिकै देखिरहेको छु, चारवटा भेरिएबल छ। यहाँ चाहिँ डीको पार्ट मिसिङ छ, यहाँको के को पार्ट मिसिङ छ, ए को पार्ट मिसिङ छ। सो that अब यसलाई ब्यालेन्स गर्नु पऱ्यो, अरू स्ट्यान्डर्ड बनाउनु पऱ्यो भने मैले के गर्छु भने यहाँ फर्स्टमा चाहिँ मैले के गर्नु पऱ्यो, डीको पार्ट थप्नु पऱ्यो भने मतलब A plus B bar, A plus B bar plus C, अब D dot D D bar थप्नु पऱ्यो, D dot D dot D bar थप्यो मैले फर्स्टको एक्सप्रेसनमा। सेकेन्डको एक्सप्रेसनमा ए को टर्म मिसिङ छ, त्यही भएर मैले के थप्नु पऱ्यो, ए डट ए बार थप्नु पऱ्यो प्लस बी बार अनि सी अनि डी त एज it is छँदैछ है। अब के गर्नु पऱ्यो भने यो रुल लाउनु पऱ्यो, हामीसँग त्यहाँ भएको थियो नि रुल, ए प्लस बिसी भनेको A plus B A plus C भनेको मतलब अब तिम्रो हेर त यतिलाई ए माने भने, यतिलाई ए माने भने ए प्लस बिसी जस्तो हुन्छ नि, यो A plus B bar plus सीलाई मैले ए माने भने ए प्लस बिसी जस्तो हुन्छ। त्यही भएर मैले के गर्नु पऱ्यो भने एकताल चाहिँ A plus B bar A bar plus C plus D गर्नु पऱ्यो, एकताल चाहिँ मेरो यो भयो। नेक्स्टमा मेरो के हुन्छ भन्दा A plus B plus B bar होला, A plus B bar plus C plus D bar गर्नु पऱ्यो है। ठ्याक्कै ए यो फर्ममा ए प्लस बिसी भने एकताल ए प्लस बी हुन्छ अनि प्रोडक्ट ए प्लस सी हुन्छ, ठ्याक्कै यो दुईटा एन्ड हो, यहाँ चाहिँ एन्ड छ। त्यसो सिमिलरली यसलाई गऱ्यो भने के हुन्छ, यसलाई मैले ए मान्नु पऱ्यो, यसलाई मैले ए मान्नु पऱ्यो, यसलाई ए मान्दाखेरि के हुन्छ भन्दा ठ्याक्कै ए प्लस बिसी भनेको मतलब एकताल चाहिँ एसँग मात्र मल्टिप्लाई हुन्छ होइन, A plus B plus C plus D हुन्छ भने अर्कोसँग चाहिँ के हुन्छ, ए बारसँग मल्टिप्लाई हुन्छ, A bar plus B plus C plus D हुन्छ। ओके बुझ्छ यो? बुझ्छ कि नै? हजुर बुझ्छ कि नै? बोल न हौ, बोल।
Yes, sir.
बुझ्छ।
बोल न बोल, ल बोलेन भने चाहिँ म अब सिधै बुझ्यो भनेर अब म अगाडि बढाइन्छु त। ओके, तिमीहरूलाई कम्युनिकेसन राख भनेको कम्युनिकेसन छैन तिमीहरूको, ल ठिकै छ। जस एसओपीमा भएको भए चाहिँ हामीले ए प्लस ए बार थप्नु पर्थ्यो भने पिओएसमा हुँदा चाहिँ हामीले ए डट ए बार थप्नु पऱ्यो अनि यस्तो फर्ममा चाहिँ हामीले लानु पर्यो है। ल अब मिन टर्म र म्याक्स टर्म भन्ने छ है। मिन टर्म भनेको एसओपीलाई भन्छ, म्याक्स टर्म मिन टर्म भनेको तिम्रो एबिसी हो, एबिसी मेरो मिन टर्म हो नि त होइन, कि होइन? यो although it is in POS तर मेरो यो टर्म त मिन टर्म हो नि त। अल्दो this is my अघिको कुरा आउन, अल्दो this is my के हो, although this is my max term, although this is my max term but this is in SOP। ल यो र योमा कुन ठुलो देख्छ? अलिकति यो ठुलो देख्छ नि होइन, तिम्रो लेन्थ वाइज के म्याक्स र मिन टर्म यत्तिकै भने हो क्या, त्यो हुन्छ नि त्यो केही जेनरली यो केही पनि त्यसको मिनिङ छैन होइन। यो एबिसी भन्दा तिम्रो यो ए प्लस बी प्लस सीको लेन्थ अलिकति लामो देख्छ नि होइन, पक्कै देख्छ नि होइन? होइन सर म त फेरि यो प्लस पनि एकदम सानो लेख्छु भनेर त्यो ठ्याक्कै इक्वल बनाउन खोज्ने भने तिमीले जेनरली लेख्दाखेरि एबिसीलाई लेख्नलाई अलिकति लाइन खर्च हुन्छ कि ए प्लस बी प्लस सीलाई लेख्न लाइन खर्च हुन्छ? ल भन्दा
A plus B plus
हो, त्यही भएर यसलाई म्याक्स टर्म भनेको क्या है। त्यस्तो जेनरली रुल छैन कि यसलाई हुन्छ नि मिन टर्म यसलाई म्याक्स, खालि यसको आधारमा मात्र भनेको है, ठिक छ। मिन टर्म र म्याक्स टर्म चाहिँ त्यसरी भएको है। अब मिन टर्म भनेको के हो भने एसओपीतिर जानु पर्यो, मिन टर्म भन्ने बित्तिकै हामी एसओपीतिर जानु पर्यो, पिओएस भन्ने बित्तिकै हामी कहाँ जानु पर्यो, म्याक्स टर्मतिर जानु पर्यो। अब यहाँ के छ भने n terms variable forming n term with each variable being primed or unprimed provide 2 को power n possible condition called min term भन्छ। प्राइम र अनप्राइम भनेको आपसमा जोडेको र नजोडेको भन्छ होइन। कहाँ गयो एसओपी? ल ल हेर, टूको पावरमा भनेछ नि त, टूको पावर एन हुँदै गएको छ, टूको पावर एन हुँदै गएको छ भने यो टूको पावर 0 हो होइन, टूको पावर एकैछिन यो 0 हो भने यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6 र 7सम्म जानु पऱ्यो। ओके, टूको पावर एन हुँदै गएको छ भने मतलब तिम्रो के हुन्छ भन्दा दुई डिजिटको लागि चारवटा भ्यालु आउनु पऱ्यो होइन। यसरी टूको पावर यहाँ त टूको पावर एन हुँदै गएको छैन नि त, किनकि टूको पावर 1 भनेको 2, त्यसपछि 4, त्यस्तो आउँदै जान्छ। तर टूको पावर एनमा चाहिँ कसरी जान्छ भने तिम्रो एक बिट हुँदा, मैले यो कुरा बारम्बार भन्छु, तिम्रो एक बिट हुँदा तिमीसँग पोसिबल कम्बिनेसन दुईवटा हुन्छ, दुई बिट हुँदा तिमीसँग पोसिबल कम्बिनेसन चारवटा हुन्छ, तिन बिट भनेको तिमीसँग पोसिबल कम्बिनेसन कतिवटा हुन्छ, आठवटा हुन्छ। अहिले चाहिँ हामीले यहाँ कति बिटको लागि लिइरहेछ, तिन बिटको लागि, तिन बिटको लागि लिइरहेछ। सो that मसँग पोसिबल कम्बिनेसन कतिवटा छ, मसँग आठवटा कम्बिनेसन। यसको आधारमा चाहिँ टूको पावरमा गएको भनेको है, यो 0 1 2 3 को आधारमा चाहिँ भने होइन हो। अब टूको पावरमा जाँदाखेरि चाहिँ मसँग यहाँ भएको प्राइम र अनप्राइम भनेको चाहिँ यहाँ भएको जिरोलाई चाहिँ हुन्छ नि, अब प्राइम र अनप्राइम भनेको तिम्रो एले कति दिन्छ मलाई यहाँ 1 दिन्छ, ए बारले मलाई कति दिन्छ 0 दिन्छ हो, एले मलाई 1 दिन्छ, ए बारले मलाई 0 दिन्छ हो। यसकै आधारमा प्राइम र अनप्राइमको आधारमा चाहिँ अब मैले लास्टमा गएर हुन्छ नि ए छ भने 1 लेख्छु, ए बार छ भने 0 लेख्छु, अरू 0 छ भने चाहिँ ए बार लेख्छु, 1 छ भने ए लेख्छु। त्यस्तो क्रममा गर्दाखेरि आएको टर्मलाई चाहिँ मैले के भन्यो, मिन टर्म भन्ने हो भन्छ क्या। त्यही डिफिनेसन हेऱ्यो भने ठ्याक्कै कता गयो, यहाँ रहेछ ल। N terms variable forming n terms, n terms variable forming n term with each variable being primed or unprimed provide 2 को power n possible condition called min term हैन। तिमीले त्यो मिन टर्म यो डिफिनेसन लेखेपछि तिमीले त्यो मिन टर्म ठ्याक्कै एसओपीमा त्यो एउटा आठवटा अघिको त्यो डायग्राम पनि बनाइदिनु पर्यो। त्यत्तिकै तिमीहरूको बानी चाहिँ छैन रहेछ क्या, त्यो हुन्छ नि मिन टर्म र म्याक्स टर्म लेख भनेपछि त्यति यति मात्र लेखेर छोडिदिन्छ। अनि तिमीहरूको मैले हिजो एउटा दुइटा कसको कपी हेरेको थिएँ, त्यो डिफ्रेन्स भनेको छ नि होइन, डिफ्रेन्स एनालग र के अरे डिजिटलको डिफ्रेन्स लेख भन्दाखेरि त्यो हुन्छ नि ल्याङ्ग्वेज वाइज लेखिरहेको छ है। मेरो सब्जेक्टमा मात्र होइन, सबै जोसुकैको सब्जेक्टमा होस्, डिफ्रेन्स भनेपछि टेबलमा हुनुपर्छ, ठिक छ नि। डिफ्रेन्स भनेपछि सधैँ टेबलमा हुनुपर्छ। त्यो हुन्छ नि एउटा ल्याङ्ग्वेज बाहिर लेख्नलाई एकदम त्यो झ्याउ लाग्छ क्या टिचरलाई भने, ठ्याक्कै त्यसको यता जे लेखेछ त्यसकै यता अपोजिट हुने त हुने होइन र। त्यही भएर डिफ्रेन्स लेख्दा चाहिँ सधैँ टेबल फर्ममा लेख्ने है। अब अहिलेसम्म लेखेको छैन भने ठिकै छ, अबदेखि चाहिँ तिमीहरू डिफ्रेन्स लेख्दा चाहिँ बानी बान्नु पर्यो। अनि डिफ्रेन्स लेख्दाखेरि के हुनुपर्छ भने एटलिस्ट अब अहिले त म भन्दिनँ, अहिले त तिमीहरूलाई सपोज जाँचको एक जाँचमा तिमीहरूलाई नम्बर दिन्छ नि, जाँचमा सपोज अब क्वेसनमा कहिले 4 मार्क्समा डिफ्रेन्स देला, कहिले 6 मार्क्समा देला होइन। त्यो गर्दा चाहिँ 6 मार्क्समा दिँदा पनि तिमीहरूको 4वटै डिफ्रेन्स, 4 मार्क्समा दिँदा पनि 4वटै डिफ्रेन्स, त्यस्तो हुनु चाहिँ भएन, ठिक छ नि। 6 मार्क्समा दिँदा त एटलिस्ट 5वटा डिफ्रेन्ससम्म त लेख्नु पर्यो होइन। इच डिफ्रेन्सलाई एउटा क्यालकुलेट गरेर पनि त्यो लेख्न सक्छ भने 6वटा डिफ्रेन्स लेख्ने, सक्दैन भने के लेख्ने, 5वटा त लेख्नु पर्यो नि त। नम्बर अनुसार क्या डिफ्रेन्स सङ्ख्या तिमीहरू पनि बढाउनु जानु पर्यो। त्यही भएर टेबल अनुसार लेख्ने, त्यसपछि डिपेन्ड अपन the क्वेसनको वेटेज कति छ त्यो अनुसार चाहिँ डिफ्रेन्स लेख्नु पर्यो है। त्यो आउँछ भन्दैमा चाहिँ 1000 10 12वटा लेखिदिने, आउँदैन भने 2टा लेखेर त्यस्तो चाहिँ गर्ने काम चाहिँ नगर्ने। त्यही भएर डिफ्रेन्स चाहिँ सधैँ टेबल बनाएर लेख्ने काम गर है। त्यो भयो। हिजो मैले कसको कपी हेरेको थिएँ, त्यो ठ्याक्कै डिफ्रेन्स त्यो देखेँ अनि हेर्नै झ्यालायो अनि छोडिदिएँ मैले। ल ठिकै छ, म त्यसको सोल्युसन चाहिँ कुनै दिन प्रोभाइड गरिदिउँला होइन। त्यो एसाइनमेन्ट नबुझाएको जतिले चाहिँ बुझौ है, त्यसको तिमीहरूले ठिकै गर्यो होला, राम्रै गर्यो होला, मैले यसो हेर्दै गएको थिएँ, ठिक ठिक एन्सर आइरहेको थियो। अनि त्यसको म चाहिँ सोल्युसन प्रोभाइड गरिदिन्छु, त्यसपछि त्यही हेरेर चाहिँ तिमीहरू आफ्नो चेक गर मिल्यो कि नै है। त्यो तिमीहरूको इन्डिभिजुअलको चेक गर्दै त्यो फुर्सद हुँदैन क्या है। तिनवटा तिनवटा ठाउँमा पढाउनु पर्छ होइन। अहिले नै अब 3 ठाउँमा 3टा पिरियड छ, भर्खर एउटा पिरियड थियो तिमीहरूलाई पढाएर थिएँ होइन। त्यही भएर एसाइनमेन्टको सोल्युसन चाहिँ मैले त्यसरी दिन्छु, त्यसपछि तिमीहरूले थाहा पायो भने त आफै चेक गर्ने थाहा हेबिट भयो भने चाहिँ थाहा भयो क्या हुन्छ नि, कुनै ट्याली गर्दै हेऱ्यो भने चाहिँ तिमीहरूलाई पनि फाइदा हुन्छ होइन। नेक्स्ट टाइम त्यो गल्ती आफै गर्दैन। मैले त्यहाँ यस्तो लेखेको छु भने त्यो पढ्न तिमीहरूलाई झ्याउ लाग्छ क्या, के लेख्दै सरले भनेर त्यो झ्याउ लाग्छ। कुनै कुनैको त बानी हुन्छ। ल ठिकै छ, मुभिङ अन। ल अब relation between min term and max term भनेको छ होइन। रिलेसन बिट्विन मिन टर्म र म्याक्स टर्मको के रिलेसन छ भन्दा डी मोर्गन रिलेसन छ। ठ्याक्कै हामीले अस्ति डी मोर्गन पढ्दाखेरि हेरेको थियौँ नि, हेर हाम्रो ल डी मोर्गनले के भन्छ भने मलाई, डी मोर्गनले मलाई के भन्छ भने मलाई कुनै पनि मेरो ए बी र सी को मैले यस्तो कम्प्लिमेन्ट गरिदिएँ भने के हुन्छ, मेरो छुट्टा छुट्टै आउँछ भन्दा नि त होइन। A plus B bar plus C आउँछ, यस्तै आउँछ भनेको थियो होइन डी मोर्गन लले। कुनै पनि मेरो प्रोडक्टको कुनै पनि प्रोडक्ट साइजतिर मैले एन्ड गरिदिने होइन, एन्ड गरिदिने हो भने मलाई त्यसको के हुन्छ, बबल आर आउँछ भने होइन। बबल आर आउँछ भनेको मतलब individual A dash plus B dash plus C dash आउँछ and vice versa. Vice versa भनेको मतलब के हो भने यदि मैले A plus A plus B plus C गरेर एन्ड गरेछु भने यसको पनि के आउँछ, बबल एन्ड आउँछ। बबल एन्ड आउँछ भनेको मतलब A dash dot B dash dot C dash आउँछ, यस्तो आउँछ भने हो यो त हो नि। यो A dash B dash C dash तिम्रो के हो, कुन टर्म हो, मिन टर्म हो कि म्याक्स टर्म हो? A dash B dash C dash min term हो कि म्याक्स टर्म हो भन त, के हो? A dash B dash C dash min term हो कि म्याक्स टर्म हो?
Min term.
Min term हो होइन, किनकि डटमा छ। A plus B plus C भने के हो?
Max term.
Max term.
Max term. त्यही भएर कन्फ्युज नहो, यो ओभरअल हेर्ने हो भने चाहिँ यो केमा हो होइन, ओभरअल हेर्ने भए पिओसमा छ, तर यसको टर्महरू केमा छ फेरि एसओपीमा भयो भनेको मतलब मिन टर्म छ। फर्ममा आयो भने दुईवटा वेले हेर्न सकिन्छ, एकताल ओभरअल हेर्ने होइन, एकताल ओभरअल हेर्ने, एउटा चाहिँ इन्डिभिजुअल हेर्ने। ओभरअल हेऱ्यो भने चाहिँ यो पिओएसमा भन्छ, इन्डिभिजुअल हेऱ्यो भने चाहिँ यो केमा भन्छ, मिन टर्म भन्छ। यो मेरो मिन टर्म भयो हो, यो मेरो प्लसमा भएको र यो मेरो म्याक्स टर्म भयो। अब मिन टर्म र म्याक्स टर्मको बिचमा रिलेसन के छ भने ठ्याक्कै A B dash C dash छ, अर्कोलाई मैले भनेको मतलब यसलाई मैले कम्प्लिमेन्ट गरेँ भने यो मेरो A plus B plus C भनेको मेरो मिन टर्म हो भने, सरी म्याक्स टर्म हो भने मैले यसको कम्प्लिमेन्ट गरेँ भने मैले के पाउँछु भन्दैछ, के पाउँदो रहेछ, मैले मिन टर्म पाउँदो रहेछु। ठ्याक्कै ठ्याक्कै डी मोर्गन रुल अप्लाई भयो नि त। मैले कता गयो अर्को प्लसको लागि त भयो, यसको लागि गरौँ। एबिसीको मैले ए डट बी टर्म हो, त्यसको मैले होल कम्प्लिमेन्ट गरेँ भने के पाउँछु, A bar plus B bar plus C bar. यो पनि मेरो के हो फेरि म्याक्स टर्म हो है। त्यही भएर डी मोर्गन रुलको चाहिँ तिमीहरूको रिलेसन हुँदो रहेछ मिन टर्म र म्याक्स टर्म बिच है। हुन्छ नि, हुन्छ यहाँसम्म ठिक छ?
ठिक छ सर, ठिक छ,
ठिक छ यहाँसम्म। अब जाँचमा सोध्ने क्वेसन चाहिँ यस्तो हो, बल्ल अब बल्ल जाँचमा सोध्ने क्वेसन आउन लागेको छ। हामी त अहिलेसम्म सबै ब्याकग्राउन्डै पढाएको छ, अहिलेसम्म हामीले के म्याप त पनि पढेको छैन छ नि त होइन। के म्याप पढ्नुपर्छ यसपछि चाहिँ, एकदम इम्पोर्टेन्ट टपिक हो के म्याप चाहिँ।
यो बनाउन एकदम सजिलो छ, गाह्रो छैन होइन। ल, conversion of standard SOP to POS। अब एसओपीमा भएको के भनेर यो स्टेप म पढ्दिनँ होइन, म सिधै गरेर एक्जाम्पल गरेर देखाइन्छु है। अब suppose this is my SOP, यो मेरो एसओपी हो रे, ओके यो एसओपी हो, यसलाई मैले केमा लानु पर्यो, पिओएसमा लानु पर्यो। स्टेपहरू आफै पढ है, त्यहाँ म ठ्याक्कै यो स्टेपहरू नै यहाँ इजिली अब इम्प्लाइ गरिदिएपछि त्यो स्टेप पढिरहनु पर्दैन क्या है। This is my SOP होइन, एसओपी के हो, A bar B bar C, A bar BC, A plus B bar C, ABC, त्यो एसओपी हो नि होइन, किनकि लास्टमा सबै के आएको छ, अर आएको छ, so that this is my SOP। POS भएको भए लास्टमा सबै एन्ड आउँथ्यो, त्यो पिओएस भयो। अब एसओपीमा भएकोलाई चाहिँ पहिला लेख्यो भने हेर त, एसओपीलाई भएकोलाई लेख्यो भने एसओपीमा मैले के दिन्छ भन्दा छु, मतलब ए बारले चाहिँ मेरो यो एसओपी हो है, एसओपीमा यो चाहिँ कहिले पनि बिर्सिनु भयो भने तिमीले, एले चाहिँ मेरो 1 दिन्छ, ए बारले मेरो के दिन्छ, 0 दिन्छ, 0 दिन्छ। सिमिलरली पिओएसमा मेरो के हुन्छ भने ठ्याक्कै उल्टो, एले चाहिँ मेरो अब 0 दिने भयो, एले चाहिँ मेरो 0 दिने भयो, ए बारले चाहिँ मेरो कति दिने भयो, 1 दिने भयो। यो चाहिँ भुल्नु भएन अब है। अब एसओपी हो, यो एसओपी हो, एसओपी भन्ने बित्तिकै अब ए बारले मेरो कति दिन्छ, 0 दिन्छ, बी बारले मेरो कति दिन्छ, 0 दिन्छ, सीले मेरो कति दिन्छ, 1 दिन्छ। So this is fine. A बारले 0 दियो, बी र सीले मेरो 1 1 दियो, एले मेरो यो चारवटा टर्म आएर हो यहाँ मिस्टेक थर्डको लाइन, ओके ल 0 हुँदैन, बढी आएको रहेछ 0। ल ल अब यो फेरि यसमा के गर्यो भने यसमा ए चाहिँ 1 छ, बी बार चाहिँ फेरि बी बारले 0 रिप्रेजेन्ट गर्छ, सीले फेरि 1 रिप्रेजेन्ट गर्छ। यसमा तिनटै एबिसी भएको भएर त्यसमा के छ, तिनटैले 1 रिप्रेजेन्ट गर्यो। अब यो 0 0 1 भनेको के हो, बाइनरी फर्ममा 1 हो, 0 1 1 भनेको के हो, 3 हो, 1 0 1 भनेको 5 हो, 1 1 1 भनेको कति हो, 7 हो। ठिक छ नि, यहाँसम्म बुझ्छ? बुझ्छ यहाँसम्म?
बुझ्छ Sir.
Yes sir.
बुझ्छ है। अब तिमीले यो गिभन पिओ एसओपीलाई केमा कन्भर्ट गर्यो, तिमीले 1357 भनेको मिन टर्ममा यसरी कन्भर्ट गर्यो, यो गिभन मिन टर्मलाई खासै बाइनरी फर्ममा के अरे गर्यो होइन। तिमीसँग यहाँ भेराबल कतिवटा छ, तिमीसँग एबिसी छ, एबिसी भएपछि मलाई पोसिबल कम्बिनेसन कतिवटा आउँछ, 8वटा आउँछ, 8वटा आउँछ, 8वटा के के आउँछ, एउटा 0 देखि 7सम्म आउँछ होइन। मेरो 0 देखि 7सम्म 1357 कसले कभर गर्यो, 1357 कसले कभर गर्यो, कसले कभर गर्यो, एसओपीले कभर गरे हो होइन, एसओपीले कभर गरे हो नि त होइन र, यही एसओपीले नै गरे हो नि त होइन। भनेपछि रिमेनिङ चाहिँ के हुन्छ मेरो, पिओएसमा हुन्छ क्या होइन। रिमेनिङ भनेको के के रिमेनिङ छ, 0 देखि 7 1357 लैसकेपछि एउटा 0 रिमेनिङ छ, एउटा 2 रिमेनिङ छ, 3 भन्छ एउटा 4 रिमेनिङ छ, एउटा के रिमेनिङ छ, 6 रिमेनिङ छ हो। 0 2 4 6 रिमेनिङ छ नि त, 0 7 हुन्छ possible combination because there are 3 different variables in given SOP होइन। गिभन एसओपीमा तिनवटा भेराइबल छ, so that 8 possible combination occurs in which 1357 is already taken by the SOP, एसओपीले already लिइसकेको छ होइन। सो that remaining भनेको के भयो मेरो, 0 2 4 6 भएको क्या है। यो त बुझ्छ नि, 0 देखि 7बाट मैले 1357 मैले एसओपीलाई दिइसकेँ भने बाँकी रहेको कुन 0 2 4 6 भयो हो। अब यो 0 2 4 चाहिँ अब के गर्ने, कन्भर्ट गर्ने केसमा पिओएसमा कन्भर्ट गर्ने, भन्नु मतलब 0 भनेको अब के भयो तिम्रो, 0 भनेको के हुन्छ पिओएसमा, 0 हुनलाई के हुन्छ, 0 भनेको के हो, तिनवटा 0 हो नि त होइन। 0 भनेको तिनवटा 0 हो, त्यसपछि 2 2 भनेको के हो, 0 1 0 हो, 0 1 0 हो। 4 भनेको के हो, 1 0 0 हो, 1 0 त नराम्रो लेख्ने हो बोर्डमा पनि। ल 6 भनेको के हो, 1 1 0 1 1 0, यहाँ पनि एउटा 0 बढी आएछ, यो 0 बढी आएछ, अहिले त म्याटर गरेन। ल यो 0 बढी आएछ है, ल यो बढी आएछ है। अब तिमीले 0 0 0 भनेको के हो तिम्रो, अब पिओएसमा लाने भएपछि 0ले के रिप्रेजेन्ट गर्छ तिम्रो, एक्टिभ हाई रिप्रेजेन्ट गर्छ हो नि। 0 भनेको त एक्टिभ हाई हो नि त होइन र, हो नि। यो A plus B 0 0 0 के रिप्रेजेन्ट गरिरहेको छ यहाँ हेर ल, पिओएसले मेरो 0ले चाहिँ ए रिप्रेजेन्ट गर्छ, अरू 0ले बी रिप्रेजेन्ट गर्छ, अरू 0ले सी रिप्रेजेन्ट गर्छ, अनि बारले चाहिँ के रिप्रेजेन्ट गर्छ। भनेको मतलब यहाँ तिनटै 0 आएको भए तिमीले के गर्न पायो, तिनटै एबिसी प्रोडक्ट फर्ममा लेख्न मिलेन नि त, किनकि प्लस राख्नु पर्यो because this is my SOP होइन। यसलाई फेरि एसओपीमै लेख्ने भए त के मतलब भयो त नि होइन र। यसलाई त केमा लेख्नु पर्यो, लास्टमा प्लस फर्ममा लेख्नु पर्यो, so that A plus B plus C मेरो एउटा प्रोडक्ट आयो, प्रोडक्ट टर्म आयो, म्याक्स टर्म आयो।
जिरो, जिरो भनेको मेरो ए दिन्छ, वान भनेको त्यो बी बार दिन्छ, सीले फेरि मेरो जिरो दिन्छ। सो that आरको म्याक्स टर्म आयो, आरको म्याक्स टर्म आयो, आरको म्याक्स टर्म आयो। सो that मेरो यो चाहिँ लास्टमा के भयो? पिओएसमा कन्भर्ट भयो, एसओपीबाट पिओएसमा कन्भर्ट भयो। बुझ्छ यो गरेको?
सर।
Yes sir.
बुझ्छ? ल त्यसो भए यो गर, सेकेन्डको क्वेसन गर त। त्यसो भए तिमीहरूले यहाँ चाहिँ पिओएसमा दिएको छ होइन, पिओएसमा दिएको छ, यसले चाहिँ तिमीलाई केमा लानु पर्यो भने एसओपीमा लानु पर्यो। यसमा चाहिँ ठ्याक्कै यही प्रोसेसको उल्टो हो। ल ट्राई गर त यसलाई, ट्राई गर। गिभन पिओएस छ, एसओपीमा लैजाऊ। पहिला गिभनलाई पहिला यसरी लानु भयो। स्टेप वान त मैले गरिदिएको, कन्फ्युज हुन्छ हेर है, मैले भनेको भन्ला होइन, तिमीहरू यही बिगारेर नै आउँछ क्या जाँचमा है। मै त कन्फ्युज हुन्छु हुन्छ नि एसओपी गर्दा कहिले वानलाई त्यो हुन्छ नि ए बार लेखिदिएर आउँछु यता चाहिँ, किनकि हाम्रो जेनरली हाम्रो के थट छ भने एले वान रिप्रेजेन्ट गर्छ, जिरो भनेको लो त हुन्छ नि, त्यही भएर ए बार रिप्रेजेन्ट गर्छ, त्यस्तो हाम्रो थिङ्किङ पहिलेदेखि त्यस्तै बसिरहेको हुन्छ होइन। अब पिओएसमा गर्दा चाहिँ ठ्याक्कै उल्टो भएपछि चाहिँ एकदम कन्फ्युज हुन्छ क्या, त्यही भएर एकदम नअड् है, त्यो तिमीहरूले गर्दा पनि हुन्छ होला होइन। ल गरेपछि एन्सर भन कति आयो? गरिदिनु पर्छ र यो?
सर आयो एन्सर।
कति आयो ल भन, म यहाँ टिप्छु अनि मिले कि भयो एकैछिन टिप्छु है। ल
A bar B bar C bar. A bar B bar C bar
A bar एकै बिस्तारै भन, A bar B bar C bar
plus A bar B C bar
अनि plus A bar B C bar. ए तेरिका यसको बोर्ड मलाई लास्टै छुट्यो, त्यो आफै जाने रहेछ कि। A bar B C, A bar B कति भन्यो?
A bar B C bar.
यो भन्यो A bar B C bar, okay A bar B C bar यो होइन रहेछ ल।
सर एमा बार के, एमा बार अनि सीमा ए बार अनि बीमा हुँदैन,
ए यहाँ पनि बीमा छैन अनि सी बार होइन,
अनि अर्को A bar BC,
A bar BC, okay ल है त, ए बार बिसी चेक गरौँ है त, उसले गरेको मिल्छ मिल्दैन। ए बार अनि बिसी, ल अझ दुईवटा भन।
A B bar C,
हजुर A B bar C, अब लास्टको अनि लास्टको
B bar C, ABC, ABC.
ABC. ल उसले यो निकालेको, ल निकालेर रहेछ, अरूले चेक गर होइन, यही आउँछ होला होइन, यही आउन सक्छ, यही नआउन सक्छ। ल
यही आयो।
अरूको कसैको यही आयो? यही तिन, यही पाँचवटा आयो, पाँचवटा त आउँछ फिक्स छ, because यहाँ आइसकेपछि पाँचवटा रिमेनिङ हुन्छ, पाँचवटा आउनै पऱ्यो होइन।
यही आयो।
ल यही हो, मिल्यो कि नै हेर ल,
यही आयो मेरो।
यो मैले लेखेको मिलेछ हेर त, A bar B bar C bar एउटा एबिसी होइन। ल यो मिले पनि नमिले पनि यही हेर न, तिम्रो यहाँ रिमेनिङ भनेको के हुन्छ अब? जिरो हुन्छ किनकि वान अलरेडी आइसक्यो, टू हुन्छ, थ्री सिक्स आइसक्यो, सेभेन। सो that पाँचवटा मेरो के आउँदो रहेछ? पिओएसको टर्म आउँदो रहेछ, सरी एसओपीको टर्म आउँदो रहेछ है। 0 2 3 5 7 भनेर आउँदो रहेछ। जिरो भनेको के लेख्छ भने जिरो भनेको तिनवटा जिरो, तिनवटा जिरो, जिरोलाई अब तिमीले एसओपीमा कसरी लेख्छौ? जिरो भनेको के दिन्छ मलाई? ए बार दिन्छ होइन, डट लेख्नु पऱ्यो नि त एसओपीमा भएपछि बी बार लेख्छ अनि डट सी बार लेख्छ। सो that मेरो फर्स्ट टर्म जिरोको लागि यो आयो। टू भनेको 0 1 0, जिरोले मेरो ए बार दिने भयो होइन, 0 1 0 ए बार दिने भयो, बीमा 1 हुन्छ, त्यही भएर बी नै भयो। सीमा 0 हुन्छ, त्यही भएर सी बार भयो। सेकेन्डमा यो यो र यो आयो। थर्ड भनेको 3, 3 भनेको 0 1 1 भनेको मतलब अगाडिको चाहिँ बार, पछाडिको के हुन्छ न without bar, A bar BC यो पनि आयो। अब ला के अरे नेक्स्ट सेकेन्ड लास्टमा हुन्छ 5, 5 भनेको 1 0 1, 1 0 1 भनेको के हुन्छ तिम्रो अगाडि ए हुन्छ, त्यसपछि 0 बिचमा 0 आएको भएर बी बार हुन्छ, त्यसपछि 1 यो पनि आयो। लास्टमा गएर 7, 7 भनेको तिनटै 1, तिनटै 1 हुँदा त एबिसी आयो। सो that ABC यति भयो है, ठिक छ है। ल यो गर्न सक्यो भने एसओपी। अब बल्ल के म्याप हाम्रो स्टार्टिङ हुँदैछ होइन। के म्याप चाहिँ अब यसको डिफिनेसन चाहिँ म भनिदिन्छु होइन। It is a graphical chart which contains boxes and it's a pictorial form of truth table. अब हामीले जुन चाहिँ ट्रुथ टेबल बनाउँछ नि होइन, जुन चाहिँ ट्रुथ टेबल बनाउँछ नि त्यसको चाहिँ पिक्टोरियल फर्म चाहिँ के म्याप हो होइन, अर कर्नफ म्याप भन्छ होइन, यसको नाम चाहिँ कर्नफ म्याप भन्छ अर के म्याप भन्छ, ठिक छ। It is a graphical chart which contains boxes. यस्तो बक्सेस देखिरहेको छ तिमीहरूले, यस्तो बक्सेस हुन्छ होइन, depending upon the number of variables. अब कतिवटा भेराबल्स तिमीहरूलाई चाहिन्छ, जस्तो यहाँ दुईवटा मात्र भेराबल युज भएको छ वाइ र जेड, सो that मैले यसलाई चारवटा मात्र भए पुग्यो होइन। जस्तो तिम्रो तिनवटा भेराबल भएको, तिनवटा भेराबल भएको मेरो कतिवटा पोसिबल कम्बिनेसन हुन्थ्यो, आठवटा। त्यसको लागि तिमीलाई आठवटा बक्सा बनाउनु पर्थ्यो होला यसरी होइन, कि यसरी बनाऊ कि यसरी आठवटा बनाऊ, कि होरिजेन्टल बनाऊ कि भर्टिकल बनाऊ, यसरी आठवटा कुरा आउँछ होइन। ल है, अब हाम्रो यो के म्याप भनेको चाहिँ के हो भने एउटा हामीसँग भएको ट्रुथ टेबल, ट्रुथ टेबलमा के नै हुन्छ कि जिरो हुन्छ कि वान हुन्छ। हाम्रो ट्रुथ टेबलमा त जिरो र वान अर ट्रु र फल्स बाहेक अरू हामीले केही कुरा देख्दै देख्दैन होइन, कि जिरो हुन्छ कि वान हुन्छ कि जिरो हुन्छ वान हुन्छ हो। अब यही जिरो वानको पोसिबल कम्बिनेसनलाई चाहिँ हामीले यो लगेर यो के म्यापमा हालिदिने हो होइन। जिरो भएको ठाउँमा जिरो राख्ने हो, वान भएको ठाउँमा वान राख्ने हो, त्यो पुट गर्ने हो depending upon the given function. त्यो फङ्सनमा जिरो छ भने जिरो राख्ने, कता कता जिरो छ त्यता लगेर जिरो राख्ने, कता कता वान छ त्यता लगेर वान राख्ने हो। अनि यो के म्याप चाहिँ हामीले सल्भ गरेपछि हामीले यसबाट के पाउन सकिन्छ, एउटा फङ्सन भ्यालु जेनेरेट गर्न सकिन्छ। यहाँ फङ्सनको भ्यालु हामीले जेनेरेट गर्न सकिन्छ हो। त्यही भएर K map is useful for the simplification of that function. के हामीले वान त सबैमा लग्यो होइन, हामीले वान त सबैमा लग्यो। हामीसँग हेर न यो फङ्सनलाई कता गयो अहिलेको, ल अहिलेको फङ्सन कता गयो, ल हेर अहिलेको यो फङ्सनलाई हेर त तिमीले सल्भ गर्दा तिमीसँग यस्तो आयो नि त, यस्तो राखेर सर्किट बनाउँदा त कस्तो कम्प्लिकेटेड आयो नि त होइन र। तिम्रो F1 को यस्तो आएर त F2 को यस्तो आएर त, यस्तो राखेर अघि हेर त तिम्रो छवटा अर गेट्स आएको थियो, दुईवटा एन्ड गेट्स आएको थियो, यसरी बनाउँदा त एकदम कम्प्लिकेटेड सर्किट आयो। सो that यस्तो कम्प्लिकेटेड सर्किटलाई अब कसरी हुन्छ सिम्प्लिफाई गर्ने क्या, कसरी हुन्छ सिम्प्लिफिकेसन। यस्तो यो छवटा टर्म पाँचवटा टर्म आइरहेको छ, पाँचवटा टर्मलाई पनि अब कसरी हुन्छ सिम्प्लिफाई गर्नलाई। सिम्प्लिफाई गर्न हामीले यतिकै पनि सक्न सक्छौँ, तर हामीलाई अलिकति गाह्रो हुन्छ। हामीसँग अगाडि भएको रुलबाट हामीले सल्भ गर्न सक्छौँ होला, तर एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर यस्तो सिम्प्लिफिकेसनलाई अब हामीले कसरी हुन्छ सल्भ गर्ने, एकदम इजी वेमा सल्भ गर्ने, त्यस्तो मेथड त्यस्तो कुरा चाहिँ कसले दिने हो हामीलाई, के म्यापले चाहिँ दिने हो। तिमीहरू चाहिँ एकदम हुन्छ नि अलिकति खुसी नै छौ होइन, तिम्रो जम्मा त्यो हुन्छ नि चारवटा भेरिएबलमा भन्दा पढ्नु पर्दैन तिमीहरूले, त्यही भएर एकदम सजिलो हुन्छ के म्याप। हामीले त पाँचवटा छवटासम्म हामीले पढिरहेको थियौँ होइन, त्यही भएर तिमीले जेनरली चारवटा भेरिएबलको मात्र पढ्छौ, पाँचवटासम्म पनि पढ्नु पर्दैन। तिनवटा आयो भने झनै सजिलो हुन्छ, दुईवटा भेरिएबलको झनै सजिलो हुन्छ। सबभन्दा सजिलो भनेको दुईवटा भेरिएबलको हो, अनि म्याक्स भनेको तिमीलाई चारवटा भेरिएबलसम्म तिमीलाई जाँचमा सोध्न सक्छ, त्योभन्दा धेरै सोध्दैन तिमीलाई है। अनि यो बक्सा चाहिँ कतिवटा बन्छ भन्दा मैले अघि भने होइन, टूको पावर एन होइन, टूको पावर एन, एन चाहिँ केले डिनोट गर्छ, नम्बर अफ भेरिएबल्स। अब टूको पावर टू दियो भने मेरो कतिवटा हुन्छ भेरिएबल, why र जेड भेरिएबल हुन्छ होइन, वाइ र जेड भेरिएबल हुन्छ, चारवटा बक्सा आउँछ। टूको पावर थ्री भयो भने मेरो कतिवटा भेरिएबल हुन्छ, तिनवटा भेरिएबल हुन्छ, आठवटा बक्सा आउँछ। टूको पावर फोर भयो भने मेरो कतिवटा भेरिएबल हुन्छ, 16वटा भेरिएबल हुन्छ, 16वटा बक्सा आउँछ। 16वटा बक्सा भएको नि होला यहाँ कतै, ल हेर यहाँ 16वटा बक्सा भएको छ नि है, 16वटा बक्सा भएको यसरी आउँछ है। त्यही भएर depending upon the number of variables this square, यो स्क्वायर बक्सको चाहिँ कतिवटा स्क्वायर बन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। टूको पावर जतिवटा भेरिएबल छ टूको पावर गरिदिने, टूको पावर फाइभ भएको तिमीलाई जेनरली सोध्दैन, टूको पावर फोरसम्म सोध्छ, टूको पावर फोर भनेको 16, so that 16 square box is present है, त्यो कुरा भयो। अनि यसैबाट भनिदिउँ, तिमीले चाहिँ यतातिर चाहिँ एउटा भेरिएबल राख्छ, यतातिर चाहिँ अर्को भेरिएबल राख्छ क्या, कुन भेरिएबलको कुनसँग म्याप गर्ने हो त्यो कुरा चाहिँ तिमीहरूले राख्छ। ल यसको बारेमा चाहिँ अब डिटेली एकदम पछि नै अर्को क्लासमा गरौँला, आजलाई चाहिँ यति तिमीहरूको एटेन्डेन्स गर्छु अनि म तिमीहरूलाई छोडिदिन्छु। ओके ल, केही कन्फ्युजन छ भने चाहिँ सोध है, त्यो हुन्छ।
नि हिचकिचाएर चाहिँ बस्ने काम चाहिँ नगर। ओके, 8 महिना आज 16 गते होइन। ल, आरती छ? आरती छ।
Yes, sir.
Okay, अभियान छ? छ है। आशिष पनि?
Present.
आशिष छैन आज? ओके, आशिष छ रहेछ आज।
Present sir.
कहाँ हराएको ए तिमी? 2 दिन 3 दिन। ओके, विनायक।
म बाहिरतिर थिएँ, त्यही भएर।
ए ओके, अनि दिव्या छ कि छैन? दिव्या सुवेदी छ। ओके, दिव्या सुवेदी, दीक्षा सबै रहेछ होइन?
Yes, sir.
Divya, okay.
Present, sir.
अनि दीक्षा पनि छ, त्यसपछि दीक्षा कुमारी झा पनि भयो, अनि दिव्या थापा, दुष्यन्त पनि छ है। ओके, हिलेन पनि छ, हिलेन पनि छ, कमल छ।
Present sir.
कमल र कपिल के हो यार, अल्टरनेट गरेर आउँछ, आज त पढ भोलि म पढ्ने हो क्या।
कहाँ सर, म जहिले आउँछ।
कपिल, ए कमल त छ रहेछ। कमल आउँदा कपिल नआउने, कपिल नआउँदा कमल आउने, के भएको थियो? ठिक छ ल।
सर, म धेरै एब्सेन्ट नै छैन, एक दुई कहिले काहीँ एक दिन होला।
अनि निशान पनि देखियो। कमल होइन, कमल चाहिँ 2 दिन एब्सेन्ट रहेछ अहिलेसम्म। निशान छ, त्यसपछि प्राप्ति छ, प्राप्ति पनि भयो, त्यसपछि राहुल छ छैन है? राहुल छैन। यिनीहरू के आउँदैन हो यिनीहरू? राजीव दुईटा क्लासमा मात्र आएको छ। रितिका छ है, रितिका छ, रुबी पनि छ, सबिक छ, शम्भु र सुनिता।
छ सर।
सबिक पनि छ, शम्भु पनि छ, सुनिता, स्नेहा छैन, स्नेहा छैन, सुनिता छ, त्यसपछि तेन्जी छ छैन? ओके, तेन्जी छैन। ल, आजलाई यति गरौँ है त। Have a nice day all of you. Bye bye.
Bye bye, sir.
Thank you, sir.
Bye bye.